गोठ हुँदाखेरि चाहिँ हामी ठक्क आइपुगेपछि दर्शन भयो। दर्शन भएपछि अब हाम्रो लप्साङ लामा हाम्रो अब चौरी गोठको जिम्मादातालाई प्रश्न गर्नुभयो, हाम्रो गुरुजी को हो भनेर हाम्रो अब जुन टुरको मुख्य मान्छेले प्रश्न गरेपछि हाम्रो गुरुज्यू चाहिँ उहाँ हो भनेर देखाएपछि गुरु दर्शनहरू गर्नुभयो। गुरुहरू दर्शन उहाँले गरेपछि गुरुज्यूले उहाँले प्रश्न गर्नुभयो। गुरुज्यूले प्रश्न कसरी गर्नुभयो भने हजुर हाम्रो माङबिटहरू गाईहरू कति छ त महागुरुले जिम्मा तपाईँले दिनुभएको भनेर भन्नुभयो। अनि जसमा चाहिँ उहाँले भन्नुभयो, गुरु अब मैले ढाँटेर हुँदैन, हाम्रो सत्य बाचा अनुसार हाम्रो लेखत अनुसार मैले हालसम्म ड्युटी गर्दा यो हाम्रो गोठमा 18वटा छन्, ती सबै हाम्रो गाईहरू हुन् भनेर उहाँले बताउनुभयो। अनि हामी यहीँ नै बास भइयो। त्यहाँ बास हुँदाखेरि चाहिँ हाम्रो चौरी गाईहरू जम्मा 7वटा धुनीहरू थियो। 7वटा धुनीहरू दुखेर अब उहाँले चियापानहरू दिनुभयो र अब गहुँको डल्लो डल्लो पारेर त्यो दुध उमालेर त्यहाँ उसिनेर तीहरू पार्टिदिनुभयो। अनि त्यसरी नै त्यसको दोस्रो दिनमा हामी माथि पारुङ डेम्बे मारुङतिर तर्फ लाग्यौँ।
अझ अर्को हामीसँग समय अलिक थोरै छ, हामी अर्को अन्तर्वार्तामा यहाँलाई केही प्रश्नहरू गर्छौँ। त्योभन्दा अगाडि एउटा आम भक्तजनहरूले जान्नुपर्ने कुरा, गुरुज्यू तपाईँहरूसँग 2030 सालमा फक्ताङ यात्रा गरिरहँदा उहाँले के सोच विचारले चाहिँ फक्ताङ यात्रा गर्नुभयो होला?
उहाँको सोच विचार चाहिँ अब महागुरुज्यूले अब बाल त्यो भूतकालमै अब तीर्थस्थान खोलिराखेकोमा त्यो चाहिँ हामीले रिनु गरेर दोहोरिएर सबै हाम्रो नौला किराँती अब भक्तहरूलाई चाहिँ चिन्ने जान्ने बाटो देखाउनु पर्छ र नौला किराँतीहरू भोलि हजारौँ हजार लाखौँ लाख अब यता हाम्रो जो तीर्थयात्रा पारुङ डेम्बे मालुङटुकु भन्नेतिर तीर्थयात्रा गर्नुपर्छ भन्ने भावनाले नै गुरुजीले हामीले अब साथ लिएर आउनुभएको।
तपाईँको यो फेरि कतिौँ पटक फक्ताङको यात्रा हो त?
मेरो फक्ताङलुङको यात्रा यस्तो भएर गयो। फर्स्टचोटि भनेको अब 2030 सालमा आइयो। त्यसको दोस्रोपट्टि चाहिँ अब गुरुज्यूहरू हाम्रो फक्ताङलुङको अगाडितर्फ जानुपर्छ भन्ने गुरु आज्ञाहरू भएर त्यसमा अरू साथीहरूसँग चाहिँ अब गुरुज्यू लाग्नुभयो। म चाहिँ मन्दिरमा ड्युटी गर्ने मेरो चाहिँ एउटा बाध्य परेर गुरुज्यूले त्यो आदेश भएकोलाई म दोस्रोपल्ट आउन सकिनँ। त्यसको पछाडि पछाडि पनि त्यस्तै मेरो पनि व्यक्तिगत अवस्थाले गर्दा फक्ताङलुङ आउन सकिनँ।
भनेपछि तपाईँको यो दोस्रो पटकको यात्रा हो।
यसचोटि दोस्रो पटक यसचोटि पनि गुरुजीले मेवा कृषि आश्रममा जिम्मा दिएर मेरो छुट्टी नभएको हो र पनि अब गुरुज्यूले मेरो दैव संयोग आदेशहरू दिनुभयो गुरुआमाले। तब आउनमा सफल भएर अब यहाँहरू नालीमुवा भाइ बहिनीहरूलाई पनि अब यसरी पहिलेको कुरोहरू मलाई अब इन्टरभ्यू लिँदा मलाई स्पष्ट गर्ने प्रश्न गर्ने चाहिँ मलाई मौका पाउँदा म तपाईँहरूलाई धन्यवाद मुगन सेवा दिन्छु।
र अर्को जस्तो तपाईँ यो दोस्रो पटक फक्ताङ यात्रा गरिरहँदा तपाईँले यात्रा गर्नु सुरुवातदेखि अहिलेसम्मको अनुभव बताइदिनुहोस् न त, कस्तो भएर साह्रो गाह्रो, यो उकालोमा हिँड्दाखेरि अलिक पाको पनि हुनुभयो, पहिलो यात्राभन्दा धेरै पाको हुनुभएको छ। तपाईँको थोरै अहिले स्टार्टिङ गर्दाखेरि सुरुवातदेखि अहिलेसम्मको यात्रामा त्यस्तो तपाईँलाई भएको अनुभव थोरै सेयर गरिदिनुहोस् न हामीलाई।
म यसरी भन्छु, अब म चाहिँ तल मेवा कृषि आश्रममा अब जिम्मा दिएपछि गुरुज्यू गुरुआमाले तालचारू देखरेखको लागि जिम्मा दिएपछि म यसरी फक्ताङलुङ आउँछु भन्ने मेरो कुनै पनि मनमा थिएन। अब सबै साथीभाइहरू तर्फ तयारमा थियो। मेरो चाहिँ अब मेरो मन त मानेन, मेरो शरीरमा कुन भुक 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 उम्रिराखेको थियो। अहिले म पनि छुट्टी पाएँ त हो, म पनि अब साथीभाइ जस्तै भक्त दुनियाँमा जस्तै फक्ताङलुङ जाने सोच विचारहरू आयो। अनि गुरुजीतर्फ आश्रमतर्फ मेवादेखि म आएँ। केही सागसब्जीहरू अब गोठमा सकेर मेवा आश्रममा सकेर त्यो लिनुको लागि आउँदा गुरुज्यूसँग अन्तरिक्ष भेट्ने क्रमहरू भयो। गुरुज्यू छुट्टु हुनुभयो। त्यस बेला अब गुरु किचनमा गुरु बस्नुभएको थियो र गुरुज्यूसँग हाम्रो वार्ताहरू भयो। वार्ताहरू हुँदाखेरि चाहिँ फक्ताङलुङको कुरोहरू गुरुले गर्नुभयो। अनि फक्ताङलुङ भन्छ अब पहिले पनि हामी गएको हौँ, फेरि पनि अब जानुपर्छ कान्छा, अब त हाम्रो अवस्था पनि नाजुक दिनको आयो, अनि फेरि फेरि जाने अवस्थाहरू हुँदैन होला, अब म पनि एकचोटि मात्र होला, अब भोलिको दिनमा के हो कसो हो, अनि जानुपर्छ कान्छा भन्नुहुँदा चाहिँ मलाई जस्तो लाग्यो गुरु गुरुआमाज्यूहरू जस्तै अब माङ भगवानै हुनुहुन्छ, संसारको अब दाता नै हुनुहुन्छ, संसार मानव चराचरको दाता नै हुन्छ भनेर सोचिराखेको अवस्थामा अझ पनि प्रष्ट रूपले मलाई महामाङहरूसँग भेटेको जस्तो महसुस गरेँ।
अहिलेको त्यहाँ त निकै बढेर अप्ठ्यारो विद्वान भइरहेको गरेर बिरुवाबाट
अनि त्यसरी हुँदै हुँदै जाँदा एक दुई दिनको बादमा म तयार तर्खरमा भएँ। अनि नानीहरू छोरीहरू छन् श्यामाङ सेबुङ भवन टोलमा, अनि उहाँसँग सल्लाह गर्ने अवसरहरू भयो। अनि म चाहिँ खर्चको आवश्यक परेँ। खर्चको आवश्यक परेपछि कुरुम्बा निस्केर बुहारीले आजको भोलि पैसा खर्च यता त्यता गर्नु लाएर म चाहिँ अब हिँड्नु पऱ्यो भने अब मेरो श्रीमतीसँग सल्लाह गरेँ उहाँमै, अनि हुन्छ भनेर उहाँले पनि मलाई एकदम टाइम दिनुभयो।
दाजु कस्तो राम्रो भिडियो हेरेर
अनि ती कुराहरू म इमर्जेन्सी भालुटारको त्यो बुधबारे बजारमा आउँदा माइली छोरी आउनुभएको थियो।
ज्याकेट।
अनि पापा म आमाले भेट्नु एक दुई दिनमा तल जान्छु है मेमा। अनि म चाहिँ भने गुरुसँग गुरुआमासँग फक्ताङलुङ जाने मेरो प्रस्ताव भएको छ, भोलि आयो भने भेटिन्छ, पर्सि म बाटो लाग्दैछु भने। अनि उनसे बामा भन्छ। अब पहिले अब प्रस्ताव भएको थिएन। अनि त्यसो भएपछि दोस्रोपल्ट अब उता दिदी कहाँ गएर त्यहीँ अब दिदी चाहिँ उतै बस्नुभएको छ हाम्रो निसमीको मुनि भवन टोलमा।
बाटो मात्र हिँड्नु पर्दा कस्तो कस्तो मान्छेहरू भेटिन्छ। हजुर खान्छ साथी अघि चाहिँ 10 चोटि बाँकी।
अनि बिहान फर्केर तल झर्नुभयो। अनि बाबु फक्ताङलुङ जानुहुने रे, जाने गुरुआमाको आज्ञा भयो, मेरो अन्तिम अवस्था पनि हो भने। अनि खै के लगेर जाने, के पैसा खर्च, कहाँ छ लुगाफाटा खोइ भने। ड्राइभर सन्चेको लुगाफाटा त थोत्रो मोत्रोहरू